नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सरकारले राहत कोषबाट तत्काल 35 अरब रुपियाँ परिचालन गर्न सक्ने। अस्पतालबाट घाइते भन्छन् भूकम्प आए जस्तै भयो, भाग्यले बाँच्यौँ। रसुवा बाढी अपडेट, हालसम्म 404 जनाको उद्धार, कति जनाको ज्यान गयो यसबारे सब जानकारी। बाढीपछि सिन्धुपाल्चोकका 224 जना सम्पर्कविहीन। बाढी प्रभावितका लागि नाडाले 10 लाख रुपियाँ सहयोग गर्ने। रसुवा बाढी अपडेट, अर्घाखाँचीका 9 जना सम्पर्कविहीन। पाँच पोखरी दर्शन गर्न गएका भक्तजनमाथि खुकुरी प्रहार। उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीको भत्ता तथा दैनिक खाजा खर्च बढाउने सरकारको निर्णय। र उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले बाढी पीडितका लागि 5 लाख रुपियाँ सहयोग गर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भोटेकोशीमा आएको विनाशकारी बाढीबाट प्रभावित भएकाहरूका लागि नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले 10 लाख सहयोग गर्ने भएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै नाडाले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 10 लाख सहयोग गर्ने जनाएको छ। तत्काल राहत तथा पुनर्निर्माणका कार्यमा सहयोग पुर्याउने उद्देश्यले आर्थिक सहयोग पठाउने निर्णय गरिएको नाडाले जनाएको छ। राष्ट्रिय विपदको घडीमा नाडासँगै राज्यको साथमा उभिने समेत नाडाले जनाएको छ। नेपालका सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई एकबद्ध भई सहकार्य गर्दै उद्धार र राहतमा सहयोग गर्न समेत नाडाले आह्वान गरेको छ। त्यस्तै दर्शकबिन, सरकारले विपद प्रभावकारी क्षेत्रमा 35 अरब रुपियाँ खर्च गर्न सक्ने गरी रकम जम्मा भएको छ। प्रधानमन्त्री दैव प्रकोप उद्धार कोष तथा प्रधानमन्त्री राहत कोषमा रहेको रकम तथा विश्व ब्याङ्कले दिएको 25 अरबसहित 35 25 अरबसहित 35 अरब रुपियाँ सरकारले परिचालन गर्न सक्ने अर्थ मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दैव प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोषमा राहत रकम जम्मा हुने क्रम सुरु भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार हालसम्म सानो सानो रकममा सहयोग भएको छ। ठूला रकमको प्रतिबद्धता आइरहेका छन्। नेपालका लागि विश्व ब्याङ्कको नेपाल निर्देशक डेभिड सिम्लेनले आपतकालीन सहयोगका रूपमा बुधबार नै 25 अरब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार सरकारलाई रकम प्राप्त भइसकेको छ। गैर आवासीय नेपाली सङ्घले 5 करोड राहत कोषमा सहयोग गर्ने निर्णय गरिसकेको छ। यस्तै कुमारी ब्याङ्कले 3 करोड रुपियाँ सहयोग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख र एस्टिम एनर्जी ड्रिङ्क्सले 1 करोड रुपियाँ राहत कोषमा जम्मा गर्ने प्रतिबद्धता जनाएको छ। विभिन्न देशबाट पनि सहयोगको प्रतिबद्धता आइरहेका छन्। भारतले 2 लट गरी 47.5 टन बराबरको राहत सामग्री नेपाललाई हस्तान्तरण गरिसकेको छ भने थप राहत दिने प्रतिबद्धता जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै बुधबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई फोन गरेर भारत नेपालको साथमा रहेको स्पष्ट पार्दै हरेक प्रकारको सहयोग गर्न भारत तयार रहेको प्रतिबद्धता जनाएका छन्। आफ्नो प्रतिबद्धता अनुसार भारतले राहत सहयोग पठाउन सुरु गरेको छ। यता चीन र अमेरिकाले पनि राहत सहयोगका लागि प्रतिबद्धता जनाएका छन्। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार अमेरिकी विदेश मन्त्रालयले क्याथोलिक रिलिफ सर्भिसलाई प्रदान गरेको वैश्विक अनुदान मार्फत 5 लाख अमेरिकी डलर करिब 7 करोड 60 लाख रुपियाँको सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। त्यस्तै दर्शकबिन, भोटेकोशीमा आएको बाढीबाट प्रभावित भएका हालसम्म 404 जनालाई उद्धार गरिएको छ। गृह मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार स्वदेशी र विदेशी गरी 404 जनाको उद्धार गरिएको हो। उनीहरूलाई रसुवा लगायत क्षेत्रबाट उद्धार गरिएको हो। उद्धार गरिएका घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको र केही व्यक्तिहरू उपचारपछि फर्किएको समेत गृह मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन, रसुवाको भोटेकोशीमा आएको भीषण बाढीबाट प्रभावितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले 5,25,000 राहत रकम सहयोग गर्ने भएको छ। सङ्घले प्रधानमन्त्री दैव प्रकोप उद्धार कोषमा 5,25,000 आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको कञ्चनपुर उद्योग वाणिज्य सङ्घका महासचिव राहुल भट्टले जानकारी दिए। विपद प्रभावित नागरिकहरूको उद्धार, राहत र व्यवस्थापनमा थप सहयोग गर्ने उद्देश्यले सङ्घले राहत सहयोग उपलब्ध गराउने निर्णय गरेको उनले बताएका छन्। सङ्घको तर्फबाट र पदाधिकारीहरू तथा कार्यसमिति सदस्यहरूको सहयोगबाट सङ्कलन गरी 5,25,000 रकम प्राकृतिक विपदद्वारा प्रभावित नागरिकहरूको उद्धार, राहत र पुनर्स्थापनाका सहयोग गर्ने निर्णय गरेका छौँ। महासचिव भट्टले भने, निजी क्षेत्रको सहयोगले विपदका कारण समस्यामा परेका परिवारलाई तत्कालीन राहत तथा आवश्यक सामग्री व्यवस्थापनमा केही सहजता पुग्ने अपेक्षा गरेका छौँ। मुलुकमा प्राकृतिक विपदका कारण ठूलो जनधनको ठूलो ठूलो क्षति भइरहेका बेला मानवीय भावनाका साथ बाढीबाट प्रभावितहरूको उद्धार, राहत तथा मानवीय सहायता कार्यमा सहयोग गर्न सङ्घले आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, रसुवामा आएको बाढीबाट सिन्धुपाल्चोकका 224 जना व्यक्तिसँग सम्पर्क हुन नसकेको विवरण सार्वजनिक भएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विभिन्न माध्यमबाट प्राप्त सूचनाको आधारमा सम्पर्कविहीन व्यक्तिहरूको विवरण सङ्कलन गरी सार्वजनिक गरेको हो। बाढी प्रभावित क्षेत्रमा रहेका उनीहरूको अवस्थाबारे जानकारी प्राप्त हुन नसकेपछि खोज तथा उद्धारका लागि सम्बन्धित प्रशासनलाई आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माका अनुसार कैलाश मानसरोवर जाने विदेशीका गाइड र भरिया व्यापारी, गोसाईकुण्ड गएका तीर्थयात्री, आइटो पावरमा काम गर्ने जनशक्ति र रसुवा भन्सार कार्यालय आसपास व्यापारी काम गर्ने नागरिक सम्पर्कमा छैनन्। कार्यालयका अनुसार सम्पर्कविहीन रहेका 224 जनाको खोजी तथा उद्धारका लागि रसुवा र नुवाकोटका जिल्ला प्रशासन कार्यालयसँग आवश्यक समन्वय गर्न आग्रह गरिएको छ। बाढी प्रभावित क्षेत्रमा उनीहरू रहेको हुन सक्ने भएकाले सम्बन्धित निकाय मार्फत खोजी कार्य अघि बढाउन अनुरोध गरिएको हो। सार्वजनिक विवरण अनुसार सम्पर्कविहीन हुनेमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका नागरिक सबैभन्दा बढी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भोटेकोशी गाउँपालिकाका 35 जना नागरिक बेपत्ता भएका छन्। त्यस्तै बाह्रविसे नगरपालिका 51, बलेफी गाउँपालिका 29, जुगलका 16, चौतारा साँगा चौकडी नगरपालिकाका 14, मेलम्ची नगरपालिकाका 14, सुनकोशी गाउँपालिकाका 14, त्रिपुरा सुन्दरी गाउँपालिकाका 5, हेलम्बु गाउँपालिकाका 4 र लिसकापुर गाउँपालिकाका 3 जना बेपत्ता भएका छन्। त्यस्तै दर्शकबिन, सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 3 भोक्ताङ स्थित प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पाँच पोखरी दर्शन गर्न गएका भक्तजनमाथि खुकुरी प्रहार भएको छ। भदौ 11 गते मेलाको हुलमुलमा एक व्यक्तिले खुकुरी प्रहार गर्दा 5 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। खुकुरी प्रहारबाट मेलम्ची नगरपालिका 7 का कृष्ण गिरी, लीला कुमारी, काभ्रेको बेथानचोककी विजया तिमिल्सिना, पाँच पोखरी गाउँपालिका 6 की मन्जु भट्टराई र लिदी 2 की कान्छीमाया दोङ घाइते भएका छन्। घटनामा संलग्न रहेको आरोपमा पाँच पोखरी थाङपाल 3 मोक्तानका 36 वर्षीय कान्छा लामालाई प्रहरीले पक्राउ गरेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेकाले तत्काल हेलिकप्टर मार्फत उद्धार गरी उपचारको व्यवस्था गर्न गाउँपालिकाले जिल्ला प्रशासन कार्यालयसँग अनुरोध गरेको छ।
त्यस्तै दर्शकवृन्द, सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन गर्ने भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बिहिबारको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका जनशक्तिहरूको उच्च योगदानलाई कदर गर्दै यो कदम चालेको हो। विपद व्यवस्थापनलाई अझ प्रभावकारी, द्रुत र परिणाममुखी बनाउन अग्रपंक्तिमा खटिने टोलीलाई राज्यका तर्फबाट सम्मान र प्रोत्साहनको अनुभूति गराउनु अपरिहार्य भएकाले सरकारले यो सुविधा परिमार्जन गरेको हो। बाँकी अपडेट अर्को भिडियोमा।